यो आन्दोलनलाई तुहाइयो, यो आन्दोलनलाई बिगारियो, फेरि पनि शिक्षक र कर्मचारीलाई धोका दियो भने महासङ्घको केन्द्रीय नेतृत्वहरू हुनुहुन्छ नि अहिले उतो गाडीमाथि, उहाँहरूलाई पनि हामी छोड्नेवाला छैन।
त्यो 3 पटक भएको सहमतिलाई कार्यान्वयन गरेर छिटोभन्दा छिटो चाहिँ विधेयक आओस्, त्यो शिक्षा ऐन जारी होस् भन्ने मात्रै हो हाम्रो अरू थप माग मुद्दाहरू।
सरकारले अझै पनि हामी यसरी शिक्षा ऐन ल्याइदियोस्, कम्तीमा गणतन्त्रात्मक मुलुक भइसकेपछि व्यवस्था परिवर्तन भइसकेपछि आउनुपर्ने शिक्षा विधेयक ल्याओस्, त्यो विधेयकबाट चाहिँ एउटा शिक्षामा भएका यस्ता विभेदहरूलाई चाहिँ हटाउन लागोस् भन्दाखेरि सरकार अझै पनि यसमा सिरियस देखिएन। सरकारले अझै पनि हामीलाई चाहिँ शिक्षकलाई चाहिँ एउटा छुट्टै विभेदमा राख्यो, निजामती र शिक्षकको जसरी विभेदमा राखेको छ, त्यो विभेदको प्रतिकारको रूपमा पनि हामी एउटा अनिश्चितकालीन आन्दोलनमा चाहिँ होमिएका छौँ। म आइपुगेको।
विगतमा भएका जुन सहमतिहरू छन्, जुन सम्झौताहरू छन्, ती सहमति सम्झौता र हाम्रा मागहरू सम्बोधन होस् भनेर हामी आएका छौँ। र हाम्रो पहिलो प्राथमिकता भनेको विद्यालय शिक्षा ऐन नै हो।
नमस्कार, हिमाल प्रेसमा स्वागत छ। म रमेश दवाडी। आज हामी नेपाल शिक्षक महासङ्घले अविलम्ब विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सरकारलाई दबाब दिने उद्देश्यले काठमाडौँमा गरेको विशाल प्रदर्शनमा छौँ। आज नेपाल शिक्षक महासङ्घको आयोजनामा भएको यस आन्दोलनमा लाखौँ शिक्षक कर्मचारीहरू विभिन्न जिल्लाबाट महासङ्घको नेतृत्व गर्दै यहाँ आउनुभएको छ। सरकारले विद्यालय शिक्षा विधेयक जारी नगरेपछि शिक्षक महासङ्घ थप छिडिएको छ। शिक्षक महासङ्घले सरकारसँग वारपारको लडाइँ सुरु भएको बताउँदै आएको छ। त्यसैको फलस्वरूप काठमाडौँमा महासङ्घले लाखौँ शिक्षक कर्मचारीहरूलाई उतारेर दबाब दिएको छ। विद्यालय शिक्षा विधेयक यतिखेर प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन छ। शिक्षक महासङ्घकै दबाबले गर्दा सरकारले शिक्षा समिति उपसमितिमा विधेयकलाई लगेर त्यहाँ पनि छलफल गरिरहेको छ। नेपाल शिक्षक महासङ्घले यो आन्दोलनलाई अनिश्चितकालीन रूपमा लैजाने घोषणा गरिसकेको छ। यो आन्दोलन सभ्य, भव्य, अनुशासित भएको महासङ्घले बताएको छ। महासङ्घले कि जितिन्छ कि बितिन्छ भन्ने नारा तय गरेको छ। यो आन्दोलनबाट सरकारलाई झुकाएर, सरकारलाई घुँडा टेकाएर महासङ्घले विद्यालय शिक्षा ऐन गोजीमा हालेर मात्रै कक्षा कोठामा फर्किने बताएको छ। यहाँ आउनुभएका शिक्षक कर्मचारीहरूलाई केही प्रश्न सोधेका छौँ।
सरकारले गत वर्ष जसरी आन्दोलनमा हामी उत्रियौँ त्यतिखेर एउटा सम्झौता, उदारमा सम्झौता गर्नुभयो, त्यो सम्झौताको कार्यान्वयन त्यतिखेर हुन्छ भनेर हामी यसै गरी सडकमा आएका थियौँ र फेरि सडकबाट त्यो आन्दोलन अब उहाँहरूले गरेको त्यो हस्ताक्षर चाहिँ पूर्ण होला भनेर हामी विश्वासले फर्क्यौँ। फेरि सरकारले झुक्याउने काम, फेरि हामीमाथि चाहिँ ढाँट्ने काम गर्यो। त्यसकै प्रति रक्षाको लागि एउटा हाम्रो माग पुरा गर्नको लागि चाहिँ हामी आज यहाँ जुटेका छौँ। सर,
विद्यालयमा कति वर्ष यहाँले चाहिँ लेखापालको काम गर्नु?
मैले करिब करिब 5 वर्ष लेखापाल गरेँ र तपाईँहरूलाई अब अलिकति मैले यसलाई अवगत पनि गर्न पाएँ, अलिक क्लियर नै गर्न चाहेँ। जसरी आज निजामती कर्मचारीमा चाहिँ रहने लेखापालले खाने तलब र हामी एउटा विद्यालयमा भएका विद्यालय कर्मचारी अथवा लेखापालले खाने तलबमा धेरै ठुलो विभेद छ। सरकारले चाहिँ एउटा कम्तीमा न्यूनतम तलब चाहिँ 15,500 तोकिरहँदा आज 11,500मा हामी काम गरिरहेका छौँ। म जस्ता विद्यालय कर्मचारीहरू काम गरिरहेका छन्, लेखापालहरू काम गरिरहेका छन्। कम्तीमा सबैभन्दा थोरै तलबमा काम गरिरहँदाखेरि पनि सरकारले अझै पनि हामी यसरी शिक्षा ऐन ल्याइदियोस्, कम्तीमा गणतन्त्रात्मक मुलुक भइसकेपछि व्यवस्था परिवर्तन भइसकेपछि आउनुपर्ने शिक्षा विधेयक ल्याओस्, त्यो विधेयकबाट चाहिँ एउटा शिक्षामा भएका यस्ता विभेदहरूलाई चाहिँ हटाउन लागोस् भन्दाखेरि सरकार अझै पनि यसमा सिरियस देखिएन। सरकारले अझै पनि हामीलाई चाहिँ शिक्षकलाई चाहिँ एउटा छुट्टै विभेदमा राख्यो, निजामती र शिक्षकको जसरी विभेदमा राखेको छ, त्यो विभेदको प्रतिकारको रूपमा पनि हामी एउटा अनिश्चितकालीन आन्दोलनमा चाहिँ होमिएका छौँ। म आइपुगेको छु।
अहिले संसदीय समितिमा रहेको विद्यालय शिक्षा विधेयक त यहाँले हेरिरहनु भएकै होला।
एकदमै एकदमै
त्यसमा विद्यालय कर्मचारीका माग मुद्दाहरू समेटेको छ?
एकदमै त्यसमा समेटेको छ। हाम्रो अझ विशेष गरी अब उमेर हदबन्दीका कुराहरू जो 60 वर्ष पुगिसकेपछि स्वतः रूपमा गर्नुपर्छ, त्यसका उमेर हदबन्दीका कुराहरूलाई पनि हामीले त्यसमा समेटेका छ शिक्षामा, होइन।
के के समेटेको छ?
र त्यसै गरी कम्तीमा उहाँहरूले चाहिँ पाउने सेवा सुविधा चाहिँ लेखापालले पाउने पनि निजामती वा सरकारको पाउने भनेर चाहिँ उल्लेख गरिएका छन्। त्यसै गरी विद्यालय कर्मचारी आज भोको पेटले काम गरिरहेका छन्। म जस्ता विद्यालय कर्मचारी आज लाखौँ हुनुहुन्छ, उहाँहरू एउटा भोको पेटले चाहिँ सेवा गरिरहनु भएको छ। सरकारले यसको बारेमा अलिकति सिरियस हुनुपर्छ। हाम्रो माग एउटा सधैँभरि पालिकामा गएर झकझकाएर पालिकासँग प्रतिशोध गर्ने होइन, हामी अब केन्द्रबाटै एउटा व्यवस्था भयो भने यसै गरी विद्यालयमा हामीले सहज रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। नभएदेखि अब सधैँभरि उधारो सम्झौता गरेर मात्र विद्यालय कर्मचारीहरू, म जस्ता विद्यालय कर्मचारीहरू चाहिँ आज फेरि भोको पेटले सेवा गर्नुपर्छ भनेर सरकारको त्यो कुरा पत्याउनेवाला छैनौँ। उधारो सम्झौतामा मेरो नेतृत्व र मैले नेतृत्वलाई विश्वास गरेको छु, सायद नेतृत्व पनि यो कुरामा डगमगाउँदैन र यो अनिश्चितकालीन आन्दोलन।
अघि बढ्छ भन्ने लाग्छ।
भनेपछि शिक्षक, कर्मचारी, विद्यालय, विद्यार्थी, अभिभावक, गुणस्तरीय शिक्षा मैत्री विद्यालय शिक्षा ऐन चाहिँ तत्काल आओस् भनेर यहाँहरू आन्दोलनमा हुनुहुन्छ। अब महासङ्घको एउटा नारा पनि छ कि जितिन्छ कि बितिन्छ, जितिन्छ कि बितिन्छ सर।
यसलाई अघि सरले पनि प्रश्न पार्नु भएको थियो, मैले पनि यसलाई भने हामी यसपालि मेरो नेतृत्वले पनि यसलाई हिजोको जस्तो उदाहरणमा सम्झौता गर्दैन। हामी आज केही सङ्ख्यामा जो काठमाडौँ जिल्लाका नजिक नजिकका साथीहरू उपस्थित हुँदा पनि तपाईँहरूले देख्नुभयो त्यो उपस्थिति, भोलिबाट यो उपस्थिति अझै बढ्छ। र हामी अब अहिले यो आन्दोलनमा आउनु हाम्रो एउटा रहर होइन, बाध्यता हो। हामी वार्षिक परीक्षा सकेर बल्ल आएका छौँ, त्यसका कपी परीक्षणका कामहरू होलान्, हाम्रा एससी भर्खर सकेका छन्, त्यसका कपी परीक्षणलाई हामी स्थगित गरेर यहाँ आएका छौँ। किनभने सरकारले हामीलाई पटक पटक धोका दिएको छ, यो धोकाबाट सरकारले माथि उठ्नुपर्छ। तत्कालै यी कुरामा सिरियस बनेर हाम्रो विद्यालयको शिक्षा ऐनलाई जारी गर्नको लागि लाग्नुपर्छ। र हामीलाई यो आन्दोलन गर्ने परिपाटी आज म हेर्नुहोस् त, आज मार्कर र कलम बोकेर चाहिँ कक्षामा प्रवेश गर्नुपर्ने अथवा विद्यार्थीलाई भविष्य देखाउनु पर्ने मान्छे आज आन्दोलन मुर्दाबाद भनेर जिन्दाबाद र मुर्दाबादको नारा बोकेर हिँड्नु परेको छ। आज मार्कर र शैक्षिक सामग्री बोकेर हिँड्नुपर्ने झोलामा म आज आन्दोलनका बोर्डहरू र पर्चाहरू बोकेर हिँड्नुपर्ने छ। के त राज्यले मलाई यसमा बाध्य बनाएको छ नि त, मेरो त मन रहेको छ नि। म भोकको पेटले आधी तलब खाएर 11,500 तलब खाएर मैले आज सरकारलाई सेवा गरेको छु भने सरकारले मेरो जस्ता विद्यालय कर्मचारीहरूको आवाज सुन्नुपर्छ। यसरी तल्लो उस्तोमा भएकालाई शिक्षा ऐन ल्याउनलाई जारी गर्नुपर्छ, शिक्षा ऐन ल्याउनलाई ऊ सिरियस हुनुपर्छ भन्न चाहन्छु।
आन्दोलन शिक्षकहरूको लागि, समग्र शिक्षा प्रणालीको लागि अति नै आवश्यक र जरुरत भएर नै हामी यहाँ आन्दोलनमा उपस्थित भएका छौँ।
भनेपछि तपाईँहरूको यो दबाबमूलक आन्दोलनले चाहिँ अब सरकारले घोडा टेक्छ, ऐन लिएर आउँछ र हामी ऐन लिएर ऐन गोजीमा हालेर लिएर जान्छौँ भन्ने उद्देश्य हो।
सरकारले घुँडा टेक्ने भन्दा पनि समग्र देशको शिक्षा प्रणालीलाई व्यवस्थित गर्नको लागि, मर्यादित शिक्षण पेसाको लागि र सम्मानित पेसाको लागि हामी आफ्नो पेसामा लगनशील भएर विद्यालय शिक्षा ऐनको हामी माग गरिराखेका छौँ। अहिले पनि तपाईँ देखिराख्नु भएको छ, हजारौँ सङ्ख्यामा शिक्षकहरू सहभागी छन्। शान्तिपूर्ण रूपमा हामीले आन्दोलन गरिराखेका छौँ र विगतमा भएका जुन सहमतिहरू छन्, जुन सम्झौताहरू छन्, ती सहमति सम्झौता र हाम्रा मागहरू सम्बोधन होस् भनेर हामी आएका छौँ। र हाम्रो पहिलो प्राथमिकता भनेको विद्यालय शिक्षा ऐन नै हो र यसैका लागि हामी
सरहरूले ऐन ऐन भनिरहनु भएको छ, लाखौँको सङ्ख्यामा सर म्याडमहरू यहाँ यसरी बसिराख्नु भएको छ, सडकमा भुइँमा बस्नु भएको छ।
हजुर हजुर हजुर
ऐन आउँदैमा सरहरूको म्याडमहरूको सबै पेसाको समस्या समाधान हुने हो सर?
र यो ऐनको सवालमा के छ भन्दाखेरि अब हाम्रो शिक्षा ऐन विगत यो 2028 सालको पुरानो शिक्षा ऐन अहिलेसम्म लागू भइराखेको छ र देश सङ्घीय गणतन्त्रमा गइसकेको अवस्थामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भइसकेको अवस्थामा समय सुहाउँदो र शासकीय पद्धति अनुसारको ऐन नियम पनि आवश्यक परेको हुनाले हामीले यो नियमबद्ध रूपमा, कानुनी रूपमा नै हामीले यो माग गरिराखेका छौँ। त्यस अर्थमा धेरै कुराहरू सम्बोधन हुन्छ र शिक्षकको जुन समस्याहरू छन्, 17 थरीका शिक्षकहरू छन्, बढुवाका कुराहरू छन्, अघि हाम्रो साथीहरूले भनिसक्नुभयो बाल शिक्षकका कुराहरू छन्, इसिडीदेखि लिएर अनि
यो एउटा बढुवामा के समस्या छ सर?
बढुवामा जस्तो कि अब हाम्रा कैयौँ साथीहरू छन् जो 20 वर्ष अध्यापन गरिसकेपछि अथवा आफ्नो पूर्ण रूपमा कार्यकाल अध्यापन गरिसकेपछि पनि त्यही तहमा जुन अवकाश प्राप्त गर्नुपर्ने अवस्थाहरू छन्, यो ज्यादै नै निराशाजनक छन् त्यो शिक्षण पेसामा। त्यो कारणले गर्दाखेरि अब आवधिक रूपमा जुन 10 वर्षको कुराहरू अहिले आइराखेको छन्, यी कुराहरूले केही कुराहरू अब सम्बोधन हुन सक्छ।
अब फेरि अब देश देशबाट ल्याउने कि एउटा विधि विधानबाट ल्याउने?
होइन, राज्यले चाह्यो भने त्यो उपसमिति त मुख्य तिनवटा दलहरूबाट चाहिँ सृजित उपसमिति हो, त्यहाँ अन्य दलहरूको पनि सहभागिता छ। यदि तिनवटा दलले चाह्यो भने राज्यमा चाहिँ शिक्षकका यी माग र मुद्दाहरू, शिक्षकको मात्र नभइकन अभिभावक विद्यार्थीका चाहिँ यी माग र मुद्दाहरूलाई सम्बोधन गर्नको लागि यो एउटा जटिल विषय, विकासको सबैभन्दा चाहिँ पूर्वाधारको रूपमा रहेको शिक्षालाई शिक्षकहरू विद्यालयको कक्षा कोठामा आज हामी चाहिँ एसईको परीक्षा सकाएर अर्को वर्षको चाहिँ तयारी गर्नुपर्ने शिक्षकहरूलाई यो सडकमा चाहिँ जबरजस्त ल्याउने चाहिँ सरकारको अकर्मण्यता। अहिले तपाईँले चाहिँ विधेयकको कुरा गर्नुभयो होइन, त्यो उपसमिति चाहिँ नेपाल शिक्षक महासङ्घले घोषणा गरेको यो आन्दोलनलाई कमजोर गर्नको लागि हामीले उपसमिति बनाएको छौँ, तपाईँहरू चाहिँ अब आन्दोलन नगरिकन विद्यालयमा रहनु होला भनेर सरकारले नेपाल शिक्षक महासङ्घलाई चाहिँ यो धोका दिनको लागि चालेको एउटा कदम
त्यहाँको उपसमिति संयोजक छविलाल विश्वकर्माले त अस्तिको दिनमा के भन्नुभएको थियो भने तपाईँहरूको माग पुरा गर्छौँ हामी, आन्दोलन चाहिँ नगर्नुहोस् पनि भन्नुभएको थियो।
होइन। यो त हामीले राज्यसँग हजुरहरूलाई अवगतै छ, 3 पटक हामीले वार्ता गरिसक्यौँ। योभन्दा अगाडिको अन्तिम वार्ता हाम्रो चाहिँ 2080 सालमा नेपाल सरकारको चाहिँ उप प्रधानमन्त्री हाम्रो नारायण काजी श्रेष्ठसँग चाहिँ वार्ता भएर हस्ताक्षर भएको, त्योभन्दा विगतमा पनि भएका चाहिँ जुन हाम्रा चाहिँ माग र मुद्दाहरू छन्, हाम्रो अरू के पनि छैन।
नारायण काजी श्रेष्ठ
त्यो 3 पटक भएको सहमतिलाई कार्यान्वयन गरेर छिटोभन्दा छिटो चाहिँ विधेयक आओस्, त्यो शिक्षा ऐन जारी होस् भन्ने मात्रै हो। हाम्रो अरू थप माग मुद्दाहरू के पनि छैन।
सर, जस्तो नि अब आज त लाखौँको सङ्ख्यामा यहाँ सरहरू म्याडमहरू देखिनु भएको छ। अब यही उपस्थिति आउने दिनमा पनि रहला कि नरहला? महासङ्घले त यो आन्दोलन अनिश्चितकालीन हो, हामी ऐन चाहिँ गोजीमा हालेर मात्रै हामी विद्यालयमा फर्किन्छौँ भन्नुभएको छ। अब यो उपस्थिति घट्दै जाने हो कि त्यतातिर पनि हेरौँ न।
होइन, यो उपस्थिति त आज नजिकका जिल्लाका साथीहरूको मात्रै उपस्थिति भनेर हजुरहरूले बुझ्दा पनि हुन्छ। धेरै जिल्लाका साथीहरू, टाढाका साथीहरू, तपाईँहरूले आन्दोलन सुरु गर्नुहोस्। यहाँका साथीहरूले हाम्रो उपस्थिति भोलिबाट झन् अत्याधिक रूपमा हुन्छ, घट्ने होइन। यो हजुरहरूले हेर्दै जानुहोला, दिन प्रतिदिन यो बढ्दै जान्छ। राज्यले जुन दिनसम्म हाम्रा माग र मुद्दाहरूलाई सम्बोधन गर्दैन, विद्यालय शिक्षा ऐन जारी हुँदैन, नेपाल शिक्षक महासङ्घले भनेको जस्तै हाम्रो आन्दोलन अनिश्चितकालीन रूपमा त्यो अगाडि बढ्छ।
नेपाल शिक्षक महासङ्घले एउटा नारा छ कि जितिन्छ कि बितिन्छ। सर, जितिन्छ कि बितिन्छ होला?
होइन, अवश्य जितिन्छ। त्यो बितिन्छ भन्ने कुरो चाहिँ यो अर्थमा हजुरहरूले बुझाइदिनु पर्यो साथीहरूलाई, अभिभावक, विद्यार्थी, हाम्रा शिक्षक साथीहरूलाई पनि। त्यो अन्तिम अवस्थासम्म पनि नेपाल शिक्षक महासङ्घको आबद्धतामा हामी सम्पूर्ण शिक्षक साथीहरू नबितिकन, कसैको पनि केही नभइकन हामी त्यो अन्तिम छेडसम्म पनि लड्छौँ भन्ने भाष्य हो। तर साथीहरूको बुझाइ के हो भने शिक्षा ऐन जारी नभइकन, त्यो हाम्रो हातमै नपरिकन बितिन्छ कि भन्ने पनि अलिकति लागेको छ साथीहरूलाई। त्यो होइन, अवश्य हामी जित्छौँ। यति धेरै बौद्धिक जमात सडकमा ओर्लिसकेपछि राज्यले हाम्रा कुराहरू सुन्नै पर्छ। हामीले सुनाउनु पर्ने भन्दा पनि राज्यले शिक्षा ऐन यसरी जारी हुन लाग्यो, साथीहरू तपाईँहरूको चाहिँ केही कुराहरू छुट्या छ कि भनेर हामीलाई बोलाउनु पर्थ्यो। आज हामीले राज्यलाई गुणस्तरीय शिक्षाको लागि, संविधानले दिएको अधिकार प्राप्तिको लागि ए राज्य, ए सरकार, तिमीले चाहिँ हाम्रो कुरा पनि सुनिदेऊ भनेर आज लाखौँको सङ्ख्यामा चाहिँ शिक्षकहरू यसरी आन्दोलित।
सरलाई एउटा अन्तिम प्रश्न। सरले लामो समय पढाउँदा पढाउँदा सरको कपाल पनि फुलिसक्यो। अब एउटा कुरो बताइदिनुहोस् कि यो विद्यालय शिक्षा ऐन ढिलो हुँदै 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 जाँदाखेरि सरहरूलाई म्यामहरूलाई परेको चाहिँ अलिकति गाह्रो अप्ठ्यारो, जस्तै उमेर हदका कुराहरू हुन्छन्, अवकाशका कुराहरू छन्, त्यो के हो अलिकति बताइदिनु।
होइन, यो त राज्यले एउटा जवानीसम्म काममा लगाएको छ। तपाईँले अहिले प्रसङ्ग जोड्नुभयो, राहत शिक्षकहरू हाम्रा धेरै साथीहरू 40,000को सङ्ख्यामा ती राहत शिक्षक साथीहरू हुनुहुन्छ, इसिडीका साथीहरू हुनुहुन्छ, अहिले भने चाहिँ उच्च माध्यमिक विद्यालयमा काम गर्ने चाहिँ हाम्रा साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ। उनीहरूले आफ्नो सम्पूर्ण जीवन कुर्बानी गरेर विद्यालयमा चाहिँ व्यतीत गरेर राज्यलाई चाहिँ योगदान गरेर आज रित्तो हात घर फर्किनुपर्ने अवस्था राज्यले बनाएको छ। यदि राज्यले यो विद्यालय शिक्षा ऐन समयमा जारी गरिदिया भएदेखि ती साथीहरू आज रित्तो हात आफ्नो सम्पूर्ण उमेर विद्यालय र राज्यलाई खर्च गरेर रित्तो हात विद्यालय फर्किनु पर्दैन थियो। त्यही भएर राज्यले यो विद्यालय शिक्षा ऐन तत्काल जारी गरोस् भन्ने शिक्षक महासङ्घको त्यो एउटा माग हो। अरू बाँकी कुरा हाम्रो के पनि छैन राज्यसँग।
यो तपाईँ हामी सबैलाई थाहा छ। हामीले 75 सालमा नेपाली शिक्षक कर्मचारीले आन्दोलन गऱ्यौँ, सरकारसँग सम्झौता भयो। 78 सालमा आन्दोलन गऱ्यौँ, सरकारसँग सम्झौता भयो। 80 साल असोज 5 गते सम्झौता भयो, फेरि असोज 11 गते सम्झौता भयो। 66 बुँदामा नेपाल सरकारसँग सम्झौता भयो। हामीले एक वर्ष कुरेर बस्यौँ, 18 महिनासम्म चाहिँ कुरेर बस्दाखेरि फेरि पनि तपाईँको चाहिँ नि शिक्षा ऐन, एक थान शिक्षा ऐन प्राप्त गर्न नसकेपछि गत महिना माघ 20 गतेबाट चाहिँ हामीले आन्दोलन सुरु गरेका हौँ।
तपाईँहरूले चाहिँ नेपाल शिक्षक महासङ्घको छातामा रहेर विद्यालय शिक्षा विधेयक चाहिँ संसदको गएको अधिवेशनबाट, हिउँदे अधिवेशनबाट पारित हुनुपर्छ भन्ने माग राख्नु भएको थियो। अब अधिवेशन त अन्त्य भइसक्यो, तपाईँहरूको त्यो माग त पुरा भएन। अब के हुन्छ, कसरी अगाडि बढ्छ?
अब सरकारलाई सहज पर्दाखेरि, उनीहरूलाई आफ्नो सर पर्दाखेरि कसरी चाहिँ ऐनहरू आउँछन् भन्ने कुरा नेपाली शिक्षक कर्मचारीलाई थाहा छ। तपाईँलाई सम्झना होला, अस्ति भर्खरै चाहिँ यो संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि 5वटा अध्यादेशका विधेयकहरू चाहिँ पास भएर राष्ट्रिय सभाबाट अस्तिका दिन प्रमाणीकरण भएका छन्।
अध्यादेशको बाटो भएर भए पनि चाहिँ नेपाली तमाम शिक्षक र कर्मचारीहरूको अध्यादेश मार्फत भए पनि ऐन प्राप्त हुनुपर्छ। त्यो नभएसम्म यो सडक छोडिनेवाला छैन। कि बितिन्छ कि जितिन्छ कि बिताइन्छ भन्ने मनोविज्ञान बोकेर नेपाली शिक्षक र कर्मचारीहरू आज कफन बाँधेर यो मैदानमा आएका छन्।
सर, हजुरले एउटा अध्यादेशको कुरा राख्नुभयो, अब संसदीय समितिमा गएर उपसमितिमा अहिले छलफल भइरहेको छ। अब विभिन्न चरणहरू पार गर्दै अन्तिम अन्तिम अवस्थामा पुगेको विधेयक चाहिँ अब अध्यादेशको बाटो आउँदा उचित होला र?
एकदमै उचित हुन्छ, किनभने छलफल कति हुन्छ? तपाईँ हामीलाई हेक्का छ, 2080 साल असोज 5 गते 6 बुँदामा नेपाल शिक्षक महासङ्घ र सरकारको बिचमा सम्झौता भयो। यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो दिनदेखि यो दिनसम्म आइसक्दाखेरि खालि नेपाली शिक्षक र कर्मचारीहरूलाई भुलाउने, झुक्क्याउने, फेरि पनि छक्क्याउने प्रयत्न चाहिँ सरकारबाट भएको छ। चाहे चाहिँ नि अहिले प्रतिपक्षमा बसेका मान्छेहरू सत्तामा हुन्, चाहे सत्तामा बसेका मान्छेहरू प्रतिपक्षमा हुन्, तमाम नेपाली शिक्षक र कर्मचारीको मान मर्यादामा चाहिँ अब मान अपमान गर्ने, मान मर्दन गर्ने। र तपाईँलाई एउटा कुरा म के भनौँ भने यो संसारमा नेपाल मात्र देश हो जहाँ शिक्षकहरू हामीलाई चाहिँ नि ऐन देऊ भनेर मागिरहेको छौँ। यो सरकारले ल्याउनु पर्ने हो। तपाईँलाई थाहा छ, सङ्घीय ऐन आएपछि प्रदेश ऐन आउँछ, प्रदेश ऐन आइसकेपछि पालिका ऐन आउँछ। तर आज हामी तमाम शिक्षक र कर्मचारीहरू भनिरहेका छौँ हामीलाई शासित गर्ने ऐन देऊ भनेर। यो कस्तो उल्टो चक्र संसारमा कुदिरहेको छ।
नेपाल शिक्षक महासङ्घले चाहिँ यो आन्दोलनलाई, यो बृहत प्रदर्शनलाई चाहिँ कि जितिन्छ कि बितिन्छ भनेको छ, जितिन्छ कि बितिन्छ?
तपाईँलाई मैले अघि नै भने, नेपाली शिक्षक र कर्मचारीहरू कुनै पनि प्रलोभनमा पर्नेवाला छैनन्, कुनै पनि भुलभुलैयामा पर्नेवाला छैनन्। कि जितिन्छ कि बितिन्छ कि नेतालाई बिताइन्छ, यो कुरा चाहिँ नि तपाईँहरूले हेक्का रहोस्। यो आन्दोलनलाई तुहाइयो, यो आन्दोलनलाई बिगारियो, फेरि पनि शिक्षक र कर्मचारीलाई धोका दियो भने महासङ्घको केन्द्रीय नेतृत्वहरू हुनुहुन्छ नि अहिले उ त्यो गाडीमाथि, उहाँहरूलाई पनि हामी छोड्नेवाला छैन।
हाम्रो चाहिँ विशेष गरी एक सूत्रीय नारा के छ भने शिक्षा ऐन जारी गर्नुपर्छ। 2028 को पुरानो शिक्षा ऐनले अहिले चाहिँ काम नगरिरहेको छ। अहिले चाहिँ वर्तमान परिस्थितिमा परिवर्तनशील अवस्थामा चाहिँ त्यो शिक्षा ऐनले काम गरेन, त्यस कारणले शिक्षा ऐन जारी गर्नुपर्छ र हाम्रा मागहरू चाहिँ पुरा हुनुपर्छ भन्ने सन्दर्भमा यहाँ जोडिएको छ।
वर्षौँदेखि यहाँहरूले चाहिँ विद्यालय शिक्षा विधेयक चाहिँ संसदबाट अविलम्ब पारित हुनुपर्छ, ऐनको रूपमा आउनुपर्छ भनेर सरकारलाई दबाब दिँदै आउनुभएको थियो। गएको अधिवेशनबाट त विद्यालय शिक्षा विधेयक पारित भएन नि सर, कस्तो लाग्छ यहाँलाई?
अहिले त्यही भएन र त हामीले अब चाहिँ परीक्षा सकिसकेपछि विद्यालयमा पनि विद्यार्थीको पढाइ असर नहोस् भन्ने सन्दर्भमा अब चाहिँ नयाँ शैक्षिक सत्रदेखि हाम्रो जसरी पनि ऐन जारी गराउनुपर्छ। ऐन जारी नहुँदासम्म कि वार कि पार गर्ने तरिकाले चाहिँ हामी यहाँ आन्दोलनमा होमिएको अवस्था हो।
हुन त विद्यालय शिक्षा विधेयक पारित नहुनुका कारणहरू तपाईँको महासङ्घका नेताहरूले बताइरहनु भएको छ, तैपनि तपाईँ एउटा विद्यालयमा लामो समय कार्यरत हुनुभएको शिक्षकलाई चाहिँ के लाग्छ, के सोच्नु भएको छ, कसको कारणले गर्दाखेरि विधेयक नआएको होला?
विशेष गरी त हाम्रो चाहिँ नेतृत्व तह विशेष गरी सरकारले नै हामीलाई चाहिँ अलिकति दोस्रो दर्जाको रूपमा हेरेको छ र त्यसमा पनि यदाकदा हुनसक्छ हाम्रा अग्रज नेताहरूले पनि कोही कतै चुक्नु भएको होला, तर पनि विशेष गरिकन सरकारले नै हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ फरक खालको रहेको छ। त्यस कारणले यसमा चाहिँ हामीलाई दुःख छ, यसबाट जसरी पनि हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब यो आन्दोलनले कस्तो स्वरूप लिन्छ, कहिलेसम्म आन्दोलन जान्छ र तपाईँहरूको नेताहरूले के भन्नुभएको छ, तपाईँहरूलाई के लाग्छ?
यो आन्दोलनले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हामी चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ। हामी कुनै पनि त्यस्तो खालको नराम्रो आन्दोलन गर्दैनौँ, तर हाम्रो आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म नयाँ शिक्षा ऐन जारी हुँदैन र हाम्रा मागहरू पुरा हुँदैनन्, तबसम्म चाहिँ यो आन्दोलन जारी रहन्छ। तर हामीले चाहिँ नराम्रो खालको र अप्ठ्यारो खालको आन्दोलन चाहिँ यहाँ गरेका छैनौँ। शान्तिपूर्ण तरिकाले, दबावमूलक तरिकाले हामीले चाहिँ आन्दोलन गर्नेछौँ।
तपाईँले कार्यक्षेत्रबाट, विद्यालयबाट भनौँ न, यहाँ आउँदै गर्दाखेरि चाहिँ के सोचेर आउनुभएको छ? अब साँच्चै नै हामीले चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ अब चाहिँ हामीले पक्कै पनि गोजीमा हालेर लिएर जाने हो भन्ने सोच्नु भएको छ?
होइन, हामीले चाहिँ जसरी पनि गर्नुपर्छ होइन। अब चाहिँ हिउँदे अधिवेशन सकेको छ तापनि अध्यादेशबाट होस् अथवा चाहिँ एक तिहाई चाहिँ सांसदले माग गर्नुभयो भने चाहिँ हुन्छ, त्यो अर्को बाटो पनि छ, त्यो बाटोबाट भए पनि जसरी पनि दिनुपर्छ
तपाईँले अध्यादेशको कुरो गर्नुभयो सर, अहिले चाहिँ अब विधेयक चाहिँ संसदीय समितिको उपसमितिमा छलफल भइरहेको छ।
मेरो साथीहरू गए।
विधेयकले धेरै लामो चरणहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। हामीले सुनेका छौँ विधेयक अन्तिम चरणमा पनि छ। अब यस्तो अवस्थामा फेरि अध्यादेशबाट ल्याउँदा उचित होला र सर?
होइन, अध्यादेशबाट ल्याउँदा उचित त होइन, तर पनि अरू माध्यम के भए पनि अन्तिममा चाहिँ हामीले त्यसरी पनि ल्याउन दबाब दिनैपर्छ, जुनसुकै हालतबाट पनि ल्याउनुपर्छ। हामीलाई चाहिँ पटक पटक धोका दिन हुँदैन। हामी एउटा चाहिँ आफू जलेर मैन जस्तै आफू जलेर संसार उज्यालो बनाउने मान्छेलाई चाहिँ यसरी हामीलाई चाहिँ निराशा बनाउन हुँदैन र हामीले चाहिँ आशा जगाएर कक्षा कोठामा जाँदाखेरि हामीले चाहिँ नयाँ शिक्षा ऐन वर्तमान परिवेशलाई चाहिँ समय सान्दर्भिक खालको चाहिँ ऐन जारी होस् भन्ने मनसायका साथ हामी आएका छौँ र त्यो हुनैपर्छ। हाम्रो त्यही दबाब हो, त्यही माग हो, त्यति।